कुराकानी गर्न हाम्रो बिचमा केशव अधिकारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ त सुरक्षा अङ्गको नेतृत्व गरेर बस्नुभयो।
हजुर।
अहिले सुरक्षा चुनौती जस्तो पनि देखिन्छ, सङ्क्रमणकालीन अवस्थामा देश छ।
हजुर।
सुरुवात यहीँबाट गरौँ। अहिले राष्ट्रपतिको शीतल निवास अगाडि चाहिँ सुरक्षा विशेष गरी सेनाको परिचालन बाक्लो गरिएको छ। 3-4 दिन भयो।
के अरे जनताले यो अवस्था कहिले पनि कल्पना गरेका थिएनन्। जनताले पनि, सुरक्षाकर्मीले पनि हैन, कहिले पनि यस्तो अवस्था कल्पना गरेका थिएनन्। यो हाम्रो आन्तरिक समस्या थियो हैन। आन्तरिक समस्यालाई आन्तरिक हलबाटै समाधान गर्नु पर्थ्यो, तर जिम्मेवार केही दलका नेताहरूको दम्भ अहङ्कारले गर्दा देश चाहिँ नि धेरै वर्ष पछाडि गयो। हेर्नुहोस् है, तपाईँको जुन चाहिँ नि दुर्भाग्यपूर्ण छ हैन। र सङ्कटकालको कुरा गर्नुभयो, यस्तो बेला चाहिँ नि तपाईँको नेताजीहरू हैन, मन्त्री परिषद चाहिँ नि अस्तित्वमा नभए तापनि हैन, एउटा प्रणालीबाट चाहिँ नि हैन देश चाहिँ नि सञ्चालन हुन्छ हैन। अहिले तपाईँको आर्मीले संयोजन गरिरहेछ हैन, सरकार बनाउने क्रममा पनि हैन आर्मीले भूमिका खेलिरहेछ, राष्ट्रपतिजीको सक्रियता पनि देखिएको छ हैन। अब त्यो हुँदै गर्ला, उहाँहरूको त्यो पोलिटिकल कोर्स चाहिँ नि हैन तपाईँको समय लाग्ला, ढिलो चाँडो होला नै, तर चाहिँ नि शान्ति सुरक्षाको अवस्था चाहिँ नि 3-4 दिनदेखि गम्भीर चाहिँ नि देखियो। हेर्नुहोस्,
जुन हिसाबले जेनजेल चाहिँ शुशिला कार्कीलाई, जुन उहाँ चाहिँ पहिला न्यायालयको क्षेत्रमा काम पनि गर्नुभयो, नेतृत्वै गर्नुभयो, उहाँलाई अगाडि सारिरहेछ।
हजुर।
यसलाई कसरी हेर्नुपर्छ?
अब उहाँ होइन,
अधिकांश राजनीतिक दलहरूले मानेको जस्तो देखिन्छ, तर संसद विघटन गर्ने कि नगर्ने भन्नेमा कुरा अड्कियो।
हजुर,
संसद विघटन गर्न राष्ट्रपतिले मान्नु भएन र संसद विघटन गराउनुपर्छ भन्ने चाहिँ शुशिला कार्की लगायत जेनजीहरूको माग भयो भन्ने अड्कियो जस्तो देखिन्छ।
राष्ट्रपतिज्यूलाई पनि अब पुराना पोलिटिकल पार्टीका नेताहरूसँग उहाँ पनि अहिले नियमित संवादमा हुनुहुन्छ होइन। अब उहाँहरूको कुरा पनि सम्बोधन गर्नुपर्ने भयो होला, किनभने तपाईँको यत्रा ठुला पार्टी होइन, पार्टीलाई बाइपास गरेर जान सक्ने अवस्था पनि छैन। दो उहाँहरूले समयमा आफ्नो भूमिका राम्ररी नागरिकको सेवामा चाहिँ नि लगाउन सक्नु भएन होइन। उहाँहरूले नागरिकको चाहिँ नि सपना चाहिँ नि के अरे होलसेलमा सपना त देखाइदिनु भयो होइन, तर त्यसलाई चाहिँ नि पुरा गर्नेतर्फ पुरै चाहिँ नि उदासीन हुनुभयो होइन। त्यही भएर चाहिँ नि जेनजी यो नयाँ युवा भाइ बहिनी विद्यार्थीहरूले आन्दोलनको कमान सम्हाल्नु पर्यो होइन। तपाईँको एकदमै सजिलो के अरे जनजीविकासँग चाहिँ नि गाँसिएका मागहरू अगाडि सारेर उहाँहरू चाहिँ सडकमा आएपछि तपाईँको सारा नेपालीले उहाँहरूलाई समर्थन गर्ने अवस्था आयो होइन। त्यही भएर अब राष्ट्रपतिज्यूले पनि अब ठुला दलहरूको चाहिँ नि आवाजको पनि प्रतिनिधित्व होस् भनेर त्यो चाहनु भएको होला। अब शुशिला कार्की पूर्व प्रधान न्यायाधीशज्यूले नयाँ चाहिँ नि जनादेश भएको हुँदा अहिले होइन, उहाँ पनि नयाँ परिस्थितिमै यो जिम्मेवारी चाहिँ नि सम्हाल्न चाहनु भएकोले यो अवस्था आएको होला। खैर यो त अब संविधानविदहरूको व्याख्या होइन, अब संविधानको चाहिँ नि व्याख्या मार्फत चाहिँ नि होइन समाधान चाहिँ नि खोजिने विषयहरू हो होइन। तर जति ढिलो गर्यो, एउटा म पूर्व सुरक्षाकर्मीको नाताले जति ढिलो गर्यो अवस्था त्यति नै चाहिँ नि डरलाग्दो हुन्छ, किनभने नागरिक अहिले नागरिकको मनस्थिति एकदम डराएको अवस्थामा छ। 13-13 हजार चाहिँ नि कैदीहरू अहिले बाहिर छन्, त्यो मध्ये 1000-1500 मात्रै सम्पर्कमा छन्। तिनीहरू तपाईँले देखिहाल्नुभयो होइन, उनीहरू कैदबाट चाहिँ नि भाग्ने बित्तिकै बलात्कार जस्ता कार्यमा पनि सहभागी भएको देखियो। हेर्नुहोस् होइन, बलात्कार गर्ने प्रयास लागु औषधमा पनि यिनीहरूलाई फेरि देखिसकियो।
बलात्कार, लागु औषध लगायतका विषय
भोलि फेरि यो अवस्था चाँडो उहाँहरूले संवैधानिक निकास दिन सक्नु भएन भने फेरि चाहिँ नि आन्दोलनले चाहिँ नि काठमाडौँ ततायो र ती चाहिँ नि कारागारमा बन्दी जीवन बिताइरहेका अपराधीहरूले काठमाडौँलाई आफ्नो चाहिँ नि लुटको केन्द्र बनायो भने त्यो बेला के होला ल भन्नुहोस् त। त्यसले गर्दा शान्ति सुरक्षाको अवस्थालाई चाँडोभन्दा चाँडो अनुकूल ल्याउन पनि एउटा चाहिँ नि 6 महिने होला जति होला होइन, उहाँहरूको म्यान्डेट दिएर होइन तपाईँको चुनावी सरकार चाहिँ नि चाँडोभन्दा चाँडो बन्न जरुरी मैले देख्छु।
जुन हिसाबले संसद विघटनको कुराहरू आइरहेछ, संविधानका जानकारहरू पनि आफ्नै हिसाबले व्याख्या गरिरहेछन्।
कसैले विघटन गर्दा हुन्छ, केही फरक पर्दैन, संविधान जोगिन्छ भनिरहेछन्। कसैले संवैधानिक ठाम भनेको अहिले संसद मात्रै हो, त्यो पनि विघटन गर्दा भ्याकुम हुन्छ, त्यसपछि संविधानै कोल्याप्स हुन सक्ने सम्भावना हुन्छ या प्रतिगमनतिर विशेष गरी राज संस्थै फर्किन सक्ने सम्भावनातिर जान्छ। त्यही भएर उहाँले यो गर्न हुन्न भन्ने तब्का छ। सम्भावना देखिन्छ नेपालमा फेरि राज संस्था फर्किन सक्ने, सेनाले कु गर्न सक्ने।
मैले त देख्दिनँ, हेर्नु, मैले देख्दिनँ, किनभने सेना चाहिँ नि त्यो मानसिकता बोकेर अहिले बसेको छ भन्ने मलाई लाग्दै लाग्दैन। किन लाग्दैन भन्दाखेरि हिजो 247 48 वर्षसम्म त्यही राज संस्थासँग होइन गाँसिएर राज संस्थाको एउटा अङ्ग बनिसकेको त्यो बेलाको then शाही नेपाली सेना होइन, तपाईँको 17 वर्ष अगाडि ज्ञानेन्द्र शाहले सत्ता छोड्दाखेरि राजाको फेभरमा त गएन नि, जनताकै चाहिँ नि होइन, जनता नेपाली सेना भनेको जनता र राष्ट्रको भनेर होइन उहाँहरूले आफ्नो ठुलो चाहिँ नि एक्जाम्पल चाहिँ नि सेट गर्नुभयो। त्यसले गर्दा त्यता त मैले कल्पना नै पनि गरेको छैन। र आन्दोलनका चाहिँ अहिले मुख्य जुन जेनजीहरू हुनुहुन्छ उहाँको पनि एजेन्डामा, आन्दोलनको एजेन्डामा यो विषयवस्तु नभएको हुँदा होइन मैले त्यो सम्भावना चाहिँ नि देख्दिनँ। हेर्नुहोस्, मैले त खालि के भन्दा चाँडोभन्दा चाँडो संविधान विज्ञहरूको सुझाव अनुसार अर्को फुर्को के छ, संवैधानिक गाँठो कहाँ चाहिँ नि फुकाउनु पर्ने हो होइन, त्यो गरेर चाहिँ नि सरकार बन्यो भने बल्ल एउटा के अरे हाम्रो देश पनि एउटा लयमा चाहिँ नि फर्किन्छ। हेर्नुहोस्।
तर शुशिला कार्कीको नाम दिएको 2 दिन जति भइसक्यो झन्डै जेनजीहरूले समर्थन गरेर 2 दिनसम्मको जुन पिरियड छ नि हिजो र आजको, यो चाहिँ जुन किसिमले एक किसिमले ल्याङल्याङ जस्तो भइरहेछ, यो के खिचडी पाक्दैछ?
हजुर हजुर हजुर
पुराना ठुला राजनीतिक दलहरूले केही पकाउन खोजिरहन् राष्ट्रपतिलाई प्रयोग गरेर
हो, अनि त्यही नै हो नि। अब जब हिजोसम्म हो, ठ्याक्क मैले भन्ने लागेको यही हो, तपाईँको हिजोसम्म चाहिँ नि थिएन नि, सहज रूपले जाने अवस्था देखिएको थियो नि होइन। जब आजबाट हिजो रातिबाट अनि आजबाट बढी चाहिँ पोलिटिकल पार्टीहरूको सक्रियता जब देखियो त्यसपछि यो चाहिँ नि अलिकति अप्ठ्यारो अवस्था चाहिँ नि सिर्जना भएको हो कि जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्,
फेरि यो जेनजीको आन्दोलन बेकारमा जाने सम्भावना पनि देखिन्छ।
होइन यत्रो तपाईँको
अर्थात् फेरि ठुला राजनीतिक दलहरू फेरि आउन सक्ने सम्भावना त्यस्तो देखिन्छ।
हजुर हजुर
अहिले भर्खरै फेरि ठुला राजनीतिक दलहरू फेरि सक्रिय हुन सक्ने सम्भावना देखिन्छ।
उहाँहरूले हिजै सडकमा चाहिँ नि एउटा विद्यार्थी समूहलाई चाहिँ नि उतारिसक्नुभयो। त्यो कस्तो, किन उहाँहरूलाई चाहिँ नि एउटा अलिकति हुन्छ नि लज्जाबोध पनि हुन्छ होइन, भर्खरै उहाँहरूले गर्न नसकेकै हो, त्यो सबलाई थाहा छ, उहाँकै पार्टीका जिम्मेदार नेताहरूले पनि बोलिराख्नु भएको छ होइन।
आज पनि निस्के।
धेरै अधिकांश नेताहरूले त अहिले हामी चाहिँ नि सपोर्ट नै गर्छौँ भन्ने जस्तो मनसाय पनि व्यक्त गरिराख्नु भएको छ। यो 3 दिन भएको छैन सडकमा चाहिँ नि उहाँहरूले कार्यकर्ता ओह्राल्न थाल्नुभयो भने होइन। मैले त तपाईँको जब चाहिँ आन्दोलन भयो, आन्दोलन भएकै दिन जुन प्राइम मिनिस्टरले राजीनामा दिनुभयो त्यो दिनदेखि आजसम्म मैले त बोलिरहेको छु, ठुलो पार्टी हो, ठुलो पार्टीहरूलाई कहिले पनि चाहिँ तपाईँको बाइपास गर्न हुन्न होइन, किनभने प्रजातन्त्र गणतन्त्रको यात्रासम्म चाहिँ आउँदासम्म त्यो पार्टीहरूकै देनलाई हामी बिर्सन हुन्न। अहिले पनि अहिलेका नयाँ के अरे पार्टीहरू पनि नयाँ चाहिँ विद्यार्थीहरूको के अरे जेनजीहरू पनि होइन प्रजातन्त्र डेमोक्रेसीमै विश्वास गर्ने पार्टी हो नि त उहाँहरू होइन। त्यसले गर्दा ठुलो पार्टीहरूलाई कहिले पनि माइनस गर्न हुन्न भनेर मैले नै चाहिँ नि बोल्दै आएको हो। अब यो बेला चाहिँ नि उहाँहरूको सक्रियताले अझ ठुलो चाहिँ नि तपाईँको के अरे अवस्था निम्ताउँछ। हेर्नुहोस् है, आउन हुँदैन अहिले यस्तो सक्रियताले।
हिजोबाट चाहिँ प्रमुख, विशेष गरी प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू, पूर्व प्रधानमन्त्रीहरू र निवर्तमान प्रधानमन्त्रीको पनि फोन चाहिँ स्विच अफ थियो, उहाँहरूको फोन अफ गरेर राखियो भनेर नेताहरूले पनि बोलिरहेको थिए।
हजुर हजुर हजुर
दिउँसोसम्म चाहिँ त्यो किनकि सुरक्षा थ्रेटका कारणले कार्यकर्ताहरू सडकमा आउन थाले, त्यही भएर सुरक्षा थ्रेटका कारणले उहाँहरूको फोन थुतिएको हो पनि भन्ने कुराहरू आयो।
हजुर
त्यस्तो हो
सुरक्षा थ्रेटको कारणले होइन उहाँको चेल
जुन हिसाबले सेनाको घेराबन्दीभित्र छन् नि अहिलेका प्रमुख राजनीतिक दलका नेताहरू, यो चाहिँ खास के कारण हो?
अहिले शिवपुरी होइन, तपाईँको सुरक्षा त दिनु पर्यो नि, महत्त्वपूर्ण कुरा। हेर्नु भएन, प्रहरीको चाहिँ नि युनिटहरू ध्वस्त पारे हो कि होइन? होइन, तपाईँको जसरी प्रहरीलाई तपाईँको गैर कानुनी हत्या गर्ने छुट छैन कुनै पनि नागरिकलाई होइन, कानुनमाथि टेकेर मात्रै प्रहरीले कारवाही गर्न सक्छ होइन। जसरी उहाँहरूले आवाज चाहिँ नि उठाउनु भयो नि, गैर कानुनी हत्या त प्रहरीले गर्दैन, अनि उग्र चाहिँ नि भिडले प्रहरीको पनि त हत्या गर्ने चाहिँ नि उनीहरूलाई अधिकार चाहिँ नि कहाँ छ होइन? छैन नि। विरोधाभास चाहिँ नि कुरा चाहिँ नि त्यो अहिले के अरे जेनजीले त सुरुमा चाहिँ नि तपाईँको अहिलेको सरकारलाई होइन, सरकार चाहिँ नि पदमा कुनै पनि हालतमा बस्न हुँदैन होइन भनेको त सुरुमा त थिएन। उनीहरूले त सुरुमा त तपाईँको तिन चारवटा माग चाहिँ नि उठाएको थियो नि त होइन।
सामाजिक सञ्जाल खुल्ला गर्न पर्यो, भ्रष्टाचारको निरूपण, रोजगारीका विषय।
सामाजिक सञ्जालको कुरा थियो, भ्रष्टाचार, सुशासन र असमानता होइन, रोजगारीका विषय जल्दो बल्दो जुन नागरिकले पनि आजको मितिमा पनि उठाइरहेको विषयहरू हो नि होइन। त्यो उनीहरूले त पहिला चाहिँ नि सत्तामा हाम्रो चाहिँ नि के अरे हिस्सेदारी अंश चाहियो भनेर त आएको होइन, डिमान्डै थिएन।
सरकार त उनीहरूको डिमान्डै थिएन।
त्यो समयले त्यो ल्याइदियो। उहाँहरू चाहिँ एकै दिनमा चाहिँ नि सत्ताबाट हट्नुपर्ने चाहिँ नि अवस्था आयो होइन। यत्रो क्षति भयो होइन। क्षतिले चाहिँ नि के गर्यो भन्दाखेरि त्यो अनि जेनजीको नेतृत्वभन्दा बाहिर गयो। उहाँहरूले त टाइमली होइन हाम्रो जुन माग थियो त्यो आजको मितिसम्म पुरा भएको छ, तर थप जति क्षतिहरू भइरहेछ, जति यो चाहिँ नि आतङ्क चाहिँ नि फैलिरहेछ होइन काठमाडौँमा, त्यो हाम्रो पार्टीको संलग्नता छैन भनेर अभिव्यक्ति दिएरै उहाँहरू सडकबाट हट्नुभयो। त्यसपछि चाहिँ नि गम्भीर क्षति मुलुकले बेहोर्यो। त्यही क्रममा चाहिँ नि प्रहरीका चाहिँ नि युनिटहरू पनि गए होइन। अब त्यसले गर्दा नेपालका नेताहरूलाई जसलाई चाहिँ टार्गेट चाहिँ नि बनाइयो नि, उनीहरूलाई त अब प्रहरीको घेरा भन्दा पनि सुरक्षाको लागि नेपाली सेनाकै होइन ब्यारेकभित्र राख्नुपर्ने उपयुक्त चाहिँ नि देखियो। फेरि शिवपुरी ब्यारेक भनेको त्यो कमान्ड ट्रेनिङ सेन्टर पनि हो होइन, त्यो राम्रो चाहिँ सुरक्षा बन्दोबस्त भएको युनिट पनि हो होइन। त्यसले गर्दा त्यहाँ चाहिँ राखेको चाहिँ हुनुपर्छ
यहाँ जुन हिसाबले प्रधानमन्त्रीले पनि बाह्य हस्तक्षेप भयो, घुसपेट भयो, विशेष गरी शक्ति केन्द्रहरूले खेल्न खोजे, घुसपेट गरे भन्ने किसिमको आशयको स्ट्याटस एक दुई दिन अगाडि पनि उहाँले सार्वजनिक गर्नुभएको छ। यो आन्दोलनमा केही घुसपेटहरू त्यस्तो केही देख्नुहुन्छ तपाईँले चाहिँ?
होइन। उहाँहरूको त एउटा यो त रेडिमेड शब्द हो, रेडिमेड हो यो होइन। कुनै आन्दोलन भयो, सत्ता चाहिँ नि हट्यो, यो सबै चलखेल, बाह्य हस्तक्षेप, यो उहाँहरूको रेडिमेड चाहिँ नि हो। त्यस्तो मैले त केही पनि देखेको छैन। उहाँहरूले जस्तो काम गर्नुभएको थियो त्यस्तै फल पाउनुभयो, जनताले दिएको त त्यही हो त होइन। हेर्नु कहिले हामीले चाहिँ नि सोचेको थियौँ, हेर्नुहोस् त के अरे देशको कार्यकारी अन्य महानुभावहरूलाई त्यसरी रेस्क्यु गर्नुपर्छ भन्ने मैले बेला बेलामा भनिरहेको थिएँ। हेर्नुहोस् सबैले, मैले मात्र किन भन्नु, सबैले भनिरहेको थियो अवस्था चाहिँ नि प्रतिकूल छ है, जनताहरूभित्र चरम निराशा छ। यो कुनै पनि दिन एउटा केही एउटा चाहिँ नि झिल्कोमा केही भयो भने त्यसले चाहिँ नि ठुलो चाहिँ नि ब्लास्ट गर्छ है भनेर सबैले भनेकै हो।
निराशा र आक्रोश छ भन्ने कुरा।
र उहाँले चाहिँ नि निकट अतीतको घटना होइन, तपाईँको यो के अरे नेपो किड्स लगायत अन्य कारण के बेरोजगार कारण, भ्रष्टाचार, कुशासन, के अरे असमानता जस्तो चाहिँ नि अन्य देशमा पनि बङ्गलादेश, श्रीलङ्का अनि इन्डोनेसियामा पनि अहिले पनि भइरहेछ, फ्रान्समा फ्रान्सको पनि त्यही छ।
श्रीलङ्का अहिले फ्रान्समा भइरह
हेर्नुहोस् त, आर्थिक चाहिँ नि आर्थिक मन्दी र असमानता नै त्यो पनि छ एउटा होइन। बजेट कटौती त एउटा भइगयो, तर त्यो बाहेकमा पनि यी मागहरू पनि जुन जेनजीले जेन्युन उठाएको थियो त्यो माग पनि छ त्यहाँ पनि होइन।
सँगै छ,
त यसबाट चाहिँ नि उहाँहरूले पनि पाठ लिन सक्नु पर्थ्यो कि। अहिले हेर्नुहोस् कति नगद चाहिँ नि बरामद भइरहेछन्, जलेका छन्, देशी विदेशी डलरहरू। हेर्नुहोस् त, कसले एकजना विद्वान भनिएका एकजना व्यक्ति को हो, मैले अहिले भुलेँ, जति पनि नेताहरूकोमा फेला पारिएको भनिएको अनुमान गरिएको रकम छ नि, राष्ट्र ब्याङ्कले चाहिँ नि निकालेको नगदको चाहिँ नि 30 कि 35% चाहिँ नि नष्ट भयो अरे कि जल्यो अरे।
जल्यो भने
हेर्नुहोस् त पैसा। अनि उहाँहरूले सुशासनको कुरा अहिले पनि अब पनि चाहिँ नि 3 दिन भएको छैन आन्दोलन चाहिँ सफल भएको, कुन चाहिँ नि अनुहारले उहाँहरू चाहिँ बाहिर आउन सक्नुहुन्छ? प्रमाणै फेला पारिसक्यो त नागरिकले, त्यत्रो त्यत्रो पैसा सबैको घरमा होइन। मलाई त अरू पनि अचम्म लाग्यो। हेर्नुहोस् के अरे नेताहरू मन्त्रीजीहरूको जीवनशैली हेर्नुहोस् त। यो घटनाले त अनुसन्धान गर्ने निकायलाई झन् सजिलो बनाइदियो। 10 रोपनी 12 रोपनी दसौँ के अरे 15 रोपनीमा घर हेर्नुहोस् त, जहाँ जुन लोकेसनमा आनाकै 60 70 80 लाख छ। हेर्नुहोस् त, त्यो कहाँबाट आयो त्यो सम्पत्ति? अब त सरकारलाई पनि चाहिँ प्रष्ट रूपले छानबिन गर्न, रोपनी रोपनीमा घर
रोपनी रोपनीमा घर, घरभित्र अन्डरग्राउन्ड, अन्डरग्राउन्डमा पैसा, सुनका लकरहरू।
पैसा हेर्नुहोस् त, त्यस्तो अवस्था हो त। सुनका लकरहरू अझ कति त जलेर गयो होला, कति त उहाँहरू जाने क्रममा लिएर जानु होला। खैर
पूर्वतिरको एकजना मेयरको घरमा त 80 किलोसम्म सुन भेटियो।
80 किलो पूर्वको मेयरमा।
किलो त्यही समाचारहरू आए।
हेर्नुहोस् त, जनता त्यसै गरिब भएको होइन रहेछ, यो देश चाहिँ नि त्यसै गरिब भएको होइन रहेछ। अब खैर उहाँहरूको व्यक्तिगत जीवन पनि अब अनुसन्धानको दायरामा चाहिँ नि आउनै पर्छ, किनभने नागरिकले भोलि त्यो घर, त्यो सम्पत्ति, त्यो चाहिँ नि नगद जिन्सी जुन लेभियस चाहिँ नि लाइफ देखे नि अहिले तपाईँको विभिन्न चाहिँ नि यो डिजिटल मिडिया मार्फत देखियो होइन।
जिल्ला जिल्लाका नेताहरूको पनि देखे, उनीहरू घर छिर्दै गर्दाका पैसाका मुठा।
अब त त्यसलाई त तपाईँको कारवाहीको दायरामा, अनुसन्धानको दायरामा ल्याएन भने त जनताले त मान्छन् जस्तो मलाई लाग्दैन होइन। यो आन्दोलनको क्रममा एउटा गल्ती चाहिँ नि भयो के भन्दाखेरि उहाँहरूलाई बरु कानुनको दायरामा ल्याउनु पर्थ्यो। ठिक छ, भ्रष्टाचारमा संलग्न भयो होला कोही, सबै नेता पनि छैन, सबै नेता भ्रष्टाचारमा संलग्न राम्रा पनि हुनुहुन्छ होइन। उहाँहरू जो संलग्न छ, जसको विरुद्ध फाइलहरू चाहिँ नि उठेका छन्, बनेका छन्, अनुसन्धान चाहिँ हुँदै थियो होइन, त्यस्ता व्यक्तिहरूलाई बरु कानुनको दायरामा चाहिँ नि ल्याउनको लागि सरकार मार्फत दबाब दिनु पर्थ्यो होइन। फिजिकली त्यसरी चाहिँ नि अब भौतिक के अरे हात हाल्ने, त्यसरी घाइते बनाउने होइन, त्यस्तो गर्न चाहिँ नि हुन्न थियो। तत्काल उठेको आवेशमा केही घरहरू जले, दुर्भाग्यपूर्ण छ, जल्न हुन्थेन, तर एउटा चाहिँ नि पदमा रहिसकेका व्यक्तिहरूलाई त्यसरी हातपात चाहिँ नि नगरिदिएको भए राम्रो हुन्थ्यो होइन। तर जे भयो भयो, जतिले के अरे आफ्नो ज्यान गुमाए, त्योभन्दा ठुलो त हेर्नुहोस् त्यो 19 जना बालबालिकै हुने, उनीहरू कलेजी स्कुल पढ्ने त मेरो लागि त उनीहरू होइन बालबच्चै जस्तो हुन् होइन। त्यस्ता होनहार विद्यार्थीको परिवार चाहिँ छिन्न भिन्न भयो। त्यो
शीर्ष नेताहरूमा त्यो भौतिक रूपमै आक्रमण भएको भनेको त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई र आरजी देउवालाई नै देखियो। अरूका फुटेजहरू त कसैले हो भनेका छन्, कसैले होइन भनेका छन्।
एउटा विष्णु पौडेलजीलाई मैले आज कता हस्पिटलको will चेयरमा देखाएको थिएँ मैले, उहाँ हो जस्तो लाग्छ।
विष्णु पौडेलको पनि हो,
अरू जति पनि अहिले चाहिँ आन्दोलन यो 3-4 दिनमा जति पनि के अरे सोसियल मिडियामा बोल्न थाल्नु भएको छ, उहाँहरू त चाहिँ ठिक हुनुहुन्छ होइन। अब खैर यो ठुलो चाहिँ नि घर जल्यो होइन,
उहाँहरूको पनि घर त जलेछ। गगन थापाले पनि मेरा बाबुआमाले बनाएको घर जल्यो भन्ने किसिमको रोदन जस्तो देखिन्छ।
हो होइन। गगनजीले त मलाई लाग्छ 2-3 हप्तादेखि त धेरै राम्रो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो कि होइन। उहाँले भनेको जति कसैले पनि बोलेको छैन। अब प्लिज अब शीर्ष नेताजीहरू सबै पार्टीको विश्राम लिनुपर्छ तपाईँहरूबाट हुन्न। अब बोलेकै हो त उहाँले त राम्रै बोल्नुभयो यो आन्दोलन को बेला पनि होइन। जसरी त्यो बेला म
यो ऊ पनि सामाजिक सञ्जाल बन्द गर्ने काम पनि नगरौँ, यो उल्टो बाटो हो भनेको थियो।
उहाँले एकदम स्ट्रङली चाहिँ नि राखेको। अब उहाँको चाहिँ नि घर पनि हेर्नुहोस् त, अब उहाँले बुवाले 40 सालमा बनाउनु भएको भनेर उहाँकै अभिव्यक्ति होइन। त्यस कुराहरूलाई पनि अलिकति ध्यान दिनु पर्थ्यो। अब मास चाहिँ नि हेर्नुहोस्, मासलाई चाहिँ नि मासको त्यो मनोविज्ञान होइन, जब भिडमा कुनै पनि व्यक्ति चाहिँ नि जस्तो सुकै मानसिक र शारीरिक अवस्थाले कमजोर व्यक्ति भिडमा पस्ने बित्तिकै उसले आफूलाई सुरवीर चाहिँ नि सम्झिन्छ होइन। उसले आफूलाई म जस्तो शक्तिशाली कोही छैन भन्छ, त्यसको कुनै चाहिँ नि नेतृत्व हुँदैन, जसले जे पनि गर्छन् कि। हेर्नुहोस् त्यो अवस्था जहिले पनि गम्भीर हुन्छ, विगतमा पनि भएकै हो होइन। तर यसरी विद्यार्थीहरूको सक्रियतामा आएको चाहिँ नि यो जुन अहिले आन्दोलन सफल भएको छ होइन, यसलाई अब चाँडो चाहिँ नि तपाईँको मेन कुरो चाँडो निष्कर्षमा टुङ्ग्याउन चाहिँ जरुरी छ, नभए थप क्षतिको चाहिँ नि अब कल्पना मुलुकले र नागरिकले पनि गर्न सक्दैन। हेर्नुहोस्
जेनजीहरूको आन्दोलन चाहिँ सुरक्षा निकायले पनि सरकारले पनि अलिकति कमजोर आँक्या हो। सुरुमा चाहिँ जुन हिसाबले असङ्गठित संस्था हुन्, केही टिकटक युट्युबहरूमा बोलिरहेछन्, यिनीहरू कति नै सडकमा आउलान् र भन्ने किसिमले अलिकति कम आँक्या हो।
सुरुमा हो हजुर, मलाई त्यो दिन जब म भन्छु हो एकदम हो, मलाई त्यो दिन जब घटना भयो नि 19 जना होनहार विद्यार्थीहरूले मृत्युवरण दुःखद गर्नु पर्यो, त्यहाँबाट मलाई 3-4 जना मिडियाका भाइहरू मेरो भनाइ लिन यहाँ आउनुभयो कि आउँदाखेरि उहाँले त्यहाँको चाहिँ सेक्युरिटी व्यवस्थापनको बारेमा मलाई भन्नुभयो कि ब्रिफ गर्नुभयो, किनभने म त त्यहाँ गएको होइन होइन।
त्यो चाहिँ सुरक्षा निकाय चाहिँ चुकेको जस्तो मान्नु चाहिँ मान्नुहुन्न।
त्यो निषेधित क्षेत्र हो भने सर त्यहाँ चाहिँ नि किन ब्यारिकेडमा चाहिँ कडाइ गरिएन, सबै आन्दोलनकारीलाई किन चाहिँ नि त्यो संसद भवनतिर जान दियो? विगतको जस्तो विगतमा त त्यहाँ त धेरै पटक आन्दोलन भएका छन्, यो तीन कुनेकोमा पनि आन्दोलन हो, एभरेस्ट होटलमै रोकिन्थ्यो, उता तीन कुने त्यो यातायात व्यवस्था विभागतिरै रोकिन्थ्यो।
एभरेस्ट होटेलमै रोकिन्थ्यो, ऐपछि रोकिन्थ्यो।
यो पटक त कतै पनि रोकिएको देखिएन। र अर्को कुरो आन्दोलनकारीहरूको सङ्ख्या अनुसार चाहिँ नि प्रहरीले जनशक्ति पनि डिप्लोयमेन्ट गरेन, विगतको जस्तो हामीले देखेनौँ, धेरै कमजोर थियो भनेर उहाँहरूबाट मैले सुनेको है। किनभने तपाईँहरू त जहिले पनि घटनास्थलमा जानुहुन्छ होइन, रिपोर्टिङ गर्नुहुन्छ, अलिअलि त सेक्युरिटी व्यवस्थापनको बारेमा तपाईँहरू पनि बुझ्नुहुन्छ नि। त्यो कारणले गर्दा अलिकति त्यहाँ
जुन हिसाबले निषेधित क्षेत्रमै रोक्न प्रयास गर्न पर्थ्यो त्यो चाहिँ त्यति धेरै पहल भएको चाहिँ देखिएन।
रोकिदिएको भए भएन, त्यहाँबाट त निर्वाध रूपले गएको देखियो नि त, नभए कहाँबाट गए त? यता तपाईँको यो ललितपुरबाट आउने बाटो, शङ्खपुल साइडबाट आउने बाटो, यता पुरानो बानेश्वरबाट, यता चारैतिरबाट पहिला त ब्लक हुन्थ्यो होइन, ब्लक चाहिँ नि हुँदाखेरि कोही पनि जान पाउँथेन
शङ्खमूल साइडबाट आए। यो शान्तिपूर्ण तरिकाले हुन्छ भनेर जुन जेनजीहरूले बोलिरहेको थियो नि, यसप्रति चाहिँ बढी विश्वास गरे हो कि सुरक्षा निकायले?
होइन। सुरक्षा निकायले अब पहिला त राष्ट्रकै सरकार प्रमुखले नै यो आउँछन् जान्छन्, बालबच्चाहरू हो, खेल्छन् जान्छन् भनिदिनु, यस्तो हल्का टिप्पणी त्यो तहमा बसेको व्यक्तिले, उहाँले त कसैको अस्तित्वै स्वीकार चाहिँ गर्नु भएन क्या सुरुमा। हेर्नुहोस्, नतिजा त देखिहाल्यो नि। एकपटक म तपाईँलाई सम्झिएको बेलामा भन्छु, खुमबहादुर खड्का चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, म सङ्खुवासभाको डिएसपी थिएँ, उहाँ विराटनगरमा कुनै सम्मेलन अथवा मिटिङ सम्बोधन गर्न आउनुभएको थियो। उहाँले के भन्नुभयो भने यो माओवादीको द्वन्द्व यो के पनि होइन, यो हँसिया हथौडा चाहिँ नि के अरे भाला लिएर हिँड्दैमा कहीँ जनआन्दोलन चाहिँ नि के अरे सफल हुन्छ यो विद्रोह भनेर भन्नुभएको थियो। हेर्नुहोस् त, गणतन्त्र आइगयो। अनि कहिले पनि कुनै पनि कुरालाई चाहिँ नि कमजोर आकलन गर्न हुन्न। हेर्नुहोस्, जेनजीले त देखाइदियो त। हेर्नुहोस्, जनताको अपार चाहिँ सहयोग पायो। उहाँहरूले गरेको चाहिँ नि, उहाँहरूले जति पनि सत्तामा बस्नुभयो नि, आखिर नागरिकहरूको चाहिँ नि चरम असन्तुष्टि रहेछ भन्ने त यही आन्दोलनबाट पनि त पुष्टि चाहिँ नि भयो नि होइन। त्यसले गर्दा यति छिटै उहाँहरूले बरु राष्ट्रपतिज्यूलाई राम्रो सल्लाह दिनुपर्छ। राष्ट्रपतिज्यूले पनि संविधानविदहरू चाहिँ नि होइन सँग सम्पर्क संवाद हुँदा गरि नै राख्नु भएको छ होइन, गरेर यसलाई चाहिँ नि तपाईँको छिटोभन्दा छिटो
जुन यो ढिला सुस्ती भइरहेछ नि, यसले थप सुरक्षा चुनौती, वैदेशिक हस्तक्षेपको
एकदम बढ्छ नि, एकदम बढ्छ नि, एकदम बढ्छ। हेर्नु, सुरक्षा थ्रेट चाहिँ नि बढ्छ, किनभने चाँडो टुङ्गाइदिनु भयो भने अनि बल्ल चाहिँ नि सुरक्षाकर्मीको ध्यान आन्तरिक ल एन्ड अर्डरमा जान्छ के।
सम्भावना कति रहन्छ? यो यस्तै ल्याङ ल्याङ हुँदाखेरि
अहिलेसम्म त मलाई लाग्दैन, मलाई त लाग्दैन। हेर्नुहोस्, हुन त भारत कहिले पनि हाम्रो चाहिँ नि मित्र, एकदम छिमेकी, के अरे के भन्छ नि, रोटी बेटीको सम्बन्ध छ भन्नुहुन्छ उहाँले, तर नेपाललाई हेर्ने दृष्टिकोण उहाँहरूको कहिले पनि मैले ठिक चाहिँ देखेन। मैले पनि यो भारतीय विज्ञहरूको कुराहरू सुन्छु होइन, उनीहरूको टिप्पणीहरू सुन्छु, त्यस्तो अवस्था कुनै बाह्य चाहिँ नि हस्तक्षेपको सम्भावना त म त देख्दिनँ। यो हाम्रो आन्तरिक समस्या हो, हामीले नै टुङ्ग्याउन पर्छ। हेर्नुहोस्,
कतिपयले चाहिँ भारतीय सेनाहरू आउनको लागि तयार छ, नेपाल आर्मीलाई चाहिँ दबाब दिइरहेछ, युएनको आर्मी आउन सक्छ, संयुक्त राष्ट्रसङ्घले आफ्ना सदस्य राष्ट्रहरूमा शान्तिका लागि पठाउन सक्छ भनेर पनि चर्चा गर्न थालिसकेका छन्।
यस्तो छ हेर्नु, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नेपाल पनि हो होइन, त्यो त नेपालको अनुरोधमा हो होइन। जति पनि देशहरूमा चाहिँ नि गएका छन्, म पनि शान्ति मिसनमा बसेरै आएको हो होइन, त्यो देशले चाहिँ नि माग्छ, मागेपछि जाने हो। तर हाम्रो देशमा त्यस्तो सम्भावना त म देख्दै देख्दिनँ। हिजो पनि चाहिँ नि सार्वभौम राष्ट्र हो यो होइन, अहिले पनि चाहिँ नि नागरिकले आफ्नो देशलाई केही अप्ठ्यारो पर्यो भने त फ्रन्ट लाइनमा चाहिँ नि आएर उभिन्छन् जस्तो मलाई लाग्छ। मैले त त्यस्तो सम्भावना केही पनि देख्दिनँ। बरु पोलिटिकल पार्टीहरूले चाहिँ नि बाहिरै बसेर भए पनि होइन उहाँहरूले सहयोग गर्नुपर्छ अहिलेको सरकार बनाउनमा होइन। गाँठो बाधा अडचन संवैधानिक चाहिँ नि समस्या कहाँ छ होइन, त्यो चाहिँ नि सुल्झाउनको लागि बरु उहाँहरूले के अरे सकारात्मक चाहिँ नि भूमिका खेल्नुभयो भने त्यो राम्रो हुन्छ।
देश फेरि ठुलो अस्थिरतामा खाल्टोमा गयो भन्ने पनि एउटा तब्का छ, विशेष गरी ठुला राजनीतिक दलका नेताहरू पनि बोलिरहेछन्। यो अहिलेको जेनजीको आन्दोलन भयो, अब फेरि कुनै अर्को आन्दोलन उठ्छ, मधेस अर्को हिसाबले आन्दोलित हुन्छ, सबैले शुशिला कार्कीलाई नै प्रधानमन्त्री मान्नुपर्ने आवश्यकता ठान्दैनन्।
के भन्नुभयो? हजुर, हो,
यो आन्दोलनको सुरुवात भयो, अब फेरि देश लामो गृहयुद्धमा या अस्थिरतामा जान्छ पनि भनिरहेछन्। त्यस्तो सम्भावना देखिन्छ?
हेर्नुहोस् न, हेर्नुहोस्, द्वन्द्वकालले हाम्रो मुलुकलाई कहाँ पुऱ्यायो माओवादीको। त्यसपछि बिस्तारै मुलुक बामे चाहिँ नि सर्न थालेको थियो होइन। त्यसपछि बिचमा विभिन्न यो 62-63को मधेस आन्दोलन भयो, त्यसपछि चाहिँ नि तपाईँको भूकम्प आयो, त्यसपछि कोभिडको समस्या आयो, बल्ल अलिअलि आर्थिक मन्दी भए तापनि अलि बामे चाहिँ नि सर्दै थियो। अहिले हेर्नुहोस् त, यत्रा ठुला ठुला संरचनाहरू, सर्वोच्च अदालत, त्योभन्दा पनि 77 जिल्लालाई जोड्ने प्रमुख प्रशासनिक केन्द्र हाम्रो सिंहदरबार हेर्नुहोस् त क्षति भयो, किन रोक्न सकिएन हेर्नुहोस्।
सिंहदरबार
अहिले पनि अनुत्तरित छ, नागरिकले अहिले होइन भोलि प्रश्न उठाउँछ, हेर्नु होला नि। अहिले त डराएको अवस्था छ होइन, अहिले चाहिँ जनताहरू स्वतन्त्रपूर्वक हिँड्न पाइरहेको छैनन्,
सेनाको जङ्गी अड्डाको नजिकै रहेको किन जोगिएन भन्ने कुरा छ।
नजिकै रहेको त्यहाँ पनि फेरि सेनाको पनि हाम्रो पनि सेक्युरिटीको पनि त्यहाँ ड्युटी हुन्छ, प्रायः मलाई लाग्छ त्यो सेनाकै कमान्ड हुन्छ होइन।
फेरि
अब त्यस्तो ठाउँमा चाहिँ नि हामीले त्यो ठाउँलाई जोगाउन सकिएन। हेर्नुहोस् त, सर्वोच्च अदालत र के अरे यो के अरे अख्तियार दुरुपयोग आयोगमा त अहिलेकै आरोप लागेका नेताहरूको चाहिँ नि मुद्दा विचाराधीन छ।
दुरुपयोग प्रमाण थियो।
हेर्नुहोस् त, उहाँहरूको मात्रै होइन, के अरे न्यायको खोजीमा भौतारिरहेका होइन के अरे पीडित नागरिकहरूको पनि त्यहाँ चाहिँ नि मिसिलहरू छ, फाइलहरू छ। हेर्नुहोस् त, अब कति गाह्रो होला न्याय सम्पादनमा। त्यसै पनि चाहिँ नि न्याय चाहिँ नि वर्षौँसम्म ढिलो भइसकेको अवस्था थियो होइन। खैर आइतबारबाट त न्यायालयले काम सम्पादन सुरु गर्दैछ भन्ने सूचना आएको छ होइन। यस्तो अवस्था चाहिँ नि आएको छ होइन। अब गृहयुद्धको त सम्भावना अब हामी सबैले सहयोग गरेनौँ भने चाहिँ नि नराम्रो स्थिति चाहिँ नि उत्पन्न हुन्छ, त्यसको हामी कल्पनै नगरौँ। गृहयुद्ध भएका देशको नागरिकको अवस्था चाहिँ नि हेरौँ त, हामी त्यति कल्पना गर्दा पनि हामीलाई कहाली लाग्छ होइन। चाँडोभन्दा चाँडो तपाईँको ठुला दलका नेताहरूले बाहिरै बसेर भए पनि अहिलेको चाहिँ नि बन्न लागेको सरकार बन्नमा चाहिँ नि बाधक बन्न चाहिँ हुँदैन।
त्यस्तो सम्भावना देखिन्छ, सडकमा त आउनु थालिसक्यो उनीहरू हिजो अस्तिबाटै।
आउन थालिसके भने मलाई त अचम्म छ। हेर्नुहोस्, यो ठुलो दुर्घटनाको सम्भावना चाहिँ नि देख्छु म त। आउन हुन्छ अहिले, उहाँहरू ठिक छ, उहाँ दलकै अहिले राष्ट्रपतिज्यू चाहिँ नि कसै कुनै दलको नभए तापनि होइन एउटा दलबाट आउनु भएको होइन, त्यो कारणले पनि उहाँको चाहिँ नि अलिक बाक्लो संवाद हुनसक्छ, त्यसमा स्वाभाविक पनि हो, त्यसलाई अन्यथा चाहिँ लिन पनि हुन्न। तर राष्ट्रपतिज्यू त स्वतन्त्र हो नि अहिले त होइन। अहिले उहाँको काँधमा महत्त्वपूर्ण जिम्मा छ हेर्नुहोस् होइन, मुलुक नै के हुने उहाँको भूमिकाले धेरै अर्थ चाहिँ नि राख्छ होइन। यो छिटो चाहिँ नि समस्याको गाँठो चाहिँ फुक्नुपर्छ।
यो यस्तै गरी रहिरह्यो भने, अझै 2-4 दिन रह्यो भने राष्ट्रपतिलाई नै अपदस्थ गरेर सेनाले नै कुनै भूमिका खेल्न सक्ने या सैनिक शासन लागू हुन सक्ने, कु गर्न सक्ने त्यस्तो पनि परिस्थिति आउन सक्छ।
हजुर, होइन नआउला भन्न के छ र भन्नुहोस् त। यही अवस्था कति दिनसम्म, यही अवस्था कति दिनसम्म, एउटा वे आउट त निस्किनु पर्ला नि होइन।
किनकि 4 दिन 5 दिन भइसक्यो सरकारविहीनका।
त्यसले गर्दा त्यो अवस्था चाहिँ नि नआओस् कि हेर्नुहोस्, त्यो अवस्था नआओस्, चाँडोभन्दा चाँडो टुङ्गिनुपर्छ। अघि मैले समाचारमा कता 3 जना मन्त्रीमण्डल सहितको चाहिँ नि शपथ ग्रहण हुने भनेर समाचार तपाईँ आउनुभन्दा अगाडि सुनिरहेको थिएँ, के हो मलाई थाहा छैन, छिटो हुनुपर्छ।
जुन हिसाबले रवि लामिछाने पनि यो आन्दोलनकै दौडानमा निस्किए र कतिपयले चाहिँ उनी किन निस्किए भन्ने पनि प्रश्न हो।
हजुर, हो,
कतिपयले चाहिँ जेलरले नै चिठी दिएको, पत्र दिएको भन्ने कुरा आयो, त्यो फेक हो भनेर पनि फेरि आयो जेलरको तर्फबाट।
जेलरकै अभिव्यक्ति कुन टिभीमा बोल्नुभयो अरे भन्ने सुनेको मैले।
हो, त्यो फेक हो, उहाँले कताबाट बनाउनु भयो थाहा भएन भन्ने किसिमको आयो।
ल हेर्नुहोस् त अवस्था।
यो चाहिँ खास के हो? रवि लामिछानेलाई छुटाउन गए, त्यहाँ सुरक्षा थ्रेट भयो, त्यही भएर निस्किए, त्यसका कारणले अन्य पनि निस्किन खोजे भन्ने किसिमको आयो नि।
तपाईँले जुन भन्नुभयो एउटा टेलिभिजनमा त्यहाँको जेलरले बोल्नुभयो भन्नुभयो नि, त्यो गलत हो, त्यस्तो गृहबाट आएको छैन भन्नुभयो।
यो चाहिँ के हो?
यो कहाँबाट आयो त? यो त छानबिनको विषय त भयो नि त अब होइन। बरु त्यो बेलामा
उहाँहरूले त विज्ञप्ति पनि निकाल्नु भयो त्यो गलत हो भनेर, त्यो हामीले दिएको होइन भनेर जेलरले चाहिँ भन्नुभयो।
कसले ए जेलरले गृहबाट आएको छैन केही पनि, गृह सचिवबाट आएको छ?
उहाँहरूले हामीले दिएको होइन, हामीलाई थाहा छैन भन्नुभयो कि। अब उहाँहरूले कहाँबाट, रवि लामिछानेले कहाँबाट ल्याउनु भयो थाहा भएन अरे।
ए त्यसो भए त्यो पत्रको त आधिकारिकताको बारेमा त अनुसन्धानै हुनुपर्ने भयो के अब त अनुसन्धानको विषय भयो त्यो।
त्यो माथि कानुनी हिसाबमा, कानुनी प्रक्रियामा, अदालती प्रक्रियामा रहेको कुरामा गृह सचिवले दिन सक्छ?
तपाईँ मिल्दैन, त्यसरी मिल्दैन कुनै हालतमा। सर्वोच्चले पनि चाहिँ आदेश दिन त्यसरी मिल्दैन। जिल्लामा विचाराधीन भएको प्रक्रिया अनुसार गयो भने मिल्छ, सर्वोच्चले होइन प्रक्रिया अनुसार गयो भने मिल्छ त्यसरी।
त्यो माथि त्यहाँ लेखाइ पनि हेर्ने भने राजनीतिक प्रतिशोध यो त्यो भन्ने लेखाइ छ।
हो त्यो छ त्यस्तो छ। त्यो मलाई पनि त्यही बेला सुरु प्रथम दृष्टिमै मलाई पनि अब के हो के हो जस्तो लागेको थियो होइन। अब हेर्नुहोस् त, त्यही नक्खु कारागारबाट जसरी कैदी निस्के नि, त्यसको प्रेसर अन्य कारागारमा हो कि होइन भन्नुहोस् त। यो
अहिले अन्य कारागारका मान्छेहरू पनि हामी निस्किन पाउनुपर्छ, रविलाई जस्तै निकाल्नु, हामी बोलाउँदा आउँछौँ भनिसके,
मैले पनि यो डिल्ली बजार कारागारमा होइन, आर्मीकै अगाडि उहाँलाई छोड्नुहुन्छ भने हामीलाई पनि छोड्नुहोस्, हामी जस्तै बन्दी हो, थुनुवा हो उहाँ भनेर बोलिसक्यो।
दिल्ली बजारकैले भनिसके। गोली चलाउनु पर्ने परिस्थिति आयो यहाँ त।
त्यो धन्न चाहिँ नि, धन्न हेर्नुहोस् त,
पश्चिमतिर मात्रै 2 जना मरे भने गोली चलाउँदा कारागारभित्रै, 5 जना झडपमा मरे बाल सुधार गृहमा,
हो थाहा छ। अब हो धन्न त्यो 13,000 भागेपछि अन्य चाहिँ नि भागे अलिकति सुरक्षाकर्मीले कडाइ चाहिँ नि अपनायो होइन। अब यो 13,000 त टाउको दुखाइ हुन्छ। हेर्नुहोस् अहिले मैले कता हिजोदेखि नै मैले सामाजिक मिडिया के अरे सोसियल साइटहरूमा महिला दिदीबहिनीहरू रोएको चाहिँ नि मैले हेरिरहेको छु है।
400-500 जना मात्रै फिर्ता भएन।
हामी हो पीडित, हामी हो। अब पीडक नै जेलबाट निस्केपछि हाम्रो चाहिँ नि सुरक्षा, जीव ज्यानको सुरक्षा, धन सम्पत्तिको सुरक्षा कसले गर्छ? अहिले त तपाईँको तराई बेल्ट यति आतङ्कित छ हेर्नुहोस्, पहाडी बेल्ट जहाँ जहाँबाट कारागारबाट भागे, यो ठुलो मलाई लाग्छ यस्तो चाहिँ नि घटना पहिला चाहिँ नि भएको थिएन। नक्खुले नै चाहिँ नि अन्य कारागारहरूमा चाहिँ नि प्रेसर डेभलप चाहिँ नि गरिदियो कि नक्खुको घटनाले। हेर्नुहोस्, अब त इन्डियाले पनि केहीलाई त समातेको छ, तर त्यो सबै त्यो अपराधीहरू तपाईँको एसएसबी र नेपाल प्रहरी बसेको नाकाबाट त जाँदैनन्, खुला सिमाना छ, कति त गइसक्यो होला। हेर्नुहोस्, ढिलो चाँडो नियन्त्रणमा आउलान्, तर त्यसले त समाजमा चाहिँ नि ल्याउने दुर्घटना को जिम्मेवारी लिने कसले? हेर्नुहोस्, ठुलो त्यो नहुनु पर्ने दुर्भाग्यपूर्ण चाहिँ नि घटना चाहिँ नि भयो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।